हाई एभ्रिवान, स्वागत छ तपाईहरुलाई फेरि पनि अर्को एउटा नयाँ भिडियोमा। फ्रेन्ड्स, भिभोले आफ्नो V70 सिरिजको अर्को एउटा नयाँ स्मार्टफोन भिभो V70 FE लाई चाहिँ इन्डियामा लन्च गरिसकेको छ। र हाम्रो नेपालको बारेमा कुरा गर्नु पर्दा अहिलेसम्म चाहिँ भिभोले हाम्रो नेपालमा आफ्नो V70 सिरिजलाई लन्च गरेको छैन। सो मलाई जहाँसम्म लाग्छ भिभो V70 सिरिजका फोनहरूको साथमा नेपालमा आउनेछ। आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ भिभो V70 FE मोबाइलको बारेमा, मोबाइलका स्पेसिफिकेसन तथा यो मोबाइलमा तपाईहरुलाई के कस्ता फिचरहरू दिएको छ, साथै नेपाली एक्सपेक्टेड प्राइसको बारेमा पनि कुरा गर्नेछौँ। त्यसैले यो भिडियोलाई चाहिँ अन्तसम्म हेर्नुहोला र अब चाहिँ तपाईहरुको टाइम वेस्ट नगरी सुरु गरौँ आजको भिडियो। फ्रेन्ड्स, आगामी दिनमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, साथमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला। सबैभन्दा पहिला हामी कुरा गरौँ भिभो V70 FE मोबाइलको डिजाइन र डिस्प्लेको बारेमा। डिजाइनको बारेमा कुरा गर्नु पर्दा फोनको ब्याक साइडमा तपाईहरुलाई डुअल क्यामेराको सेटअप, त्यसैको साथमा एलइडी फ्ल्यास र तलपट्टि चाहिँ भिभोको ब्रान्डिङ पाउनुहुनेछ र अगाडिपट्टि तपाईहरुलाई सेन्टर पन्चहोल डिस्प्लेको साथमा ग्लासको प्रोटेक्सन पनि पाउनुहुनेछ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा ओभरअल यो मोबाइल प्लास्टिक बिल्डको साथमा लन्च भएको छ र मोबाइलको फ्रेम पनि प्लास्टिकको रहेको छ। साथमा तपाईलाई यो मोबाइलमा IP68 र 69 को रेटिङ पनि पाउनुहुनेछ, यानि कि यो मोबाइल कम्प्लिटली वाटरप्रुफ हुनेवाला छ। ओभरअलमा डिजाइन र बिल्ड क्वालिटीको बारेमा कुरा गर्नु पर्दा नो डाउट मोबाइलको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ। त्यसै गरी डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा 6.83 इन्चको 1.5K AMOLED display दिएको छ। साथमा तपाईलाई यो डिस्प्लेमा 120 हर्जको फास्ट रिफ्रेस रेट पनि दिएको छ। अनि ब्राइटनेसको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो डिस्प्लेमा 1900 निट्सको हाई HBM brightness दिएको छ। इन्डोर र आउटडोर युजको लागि तपाईलाई यो डिस्प्लेमा चाहिँ कुनै पनि प्रब्लम आउने छैन। साथमा कन्टेन्ट वाचिङको लागि तपाईलाई यो डिस्प्लेमा HDR10+ को सपोर्ट पनि दिएको छ। ओभरअलमा डिस्प्लेको बारेमा कुरा गर्नु पर्दा मोबाइलको डिस्प्ले चाहिँ टप क्लासको रहेको छ। तपाईलाई यो डिस्प्लेमा कन्टेन्ट वाचिङको लागि र गेमिङको लागि चाहिँ कुनै पनि प्रब्लम आउने छैन। त्यसै गरी चिपसेटको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा MediaTek Dimensity 7360 turbo chipset दिएको छ, जुन चाहिँ 4 न्यानोमिटरमा बनेको चिपसेट हो, जसमा तपाईलाई हिटिङको इस्यु चाहिँ एकदमै कम पाउनुहुनेछ। साथमा LPDDR5X को ऱ्याम टाइप र UFS 3.1 को स्टोरेज टाइप पाउनुहुनेछ। रिड एन्ड राइट स्पिड तपाईलाई यो मोबाइलमा एकदमै राम्रो पाउनुहुनेछ। अब यो चिपसेटको एन्टुटु स्कोरको बारेमा कुरा गर्नु पर्दा यसको स्कोर लगभग 9 लाख जति आउँदछ, यानि कि तपाईले यो मोबाइलमा पर्फर्मेन्स पनि एकदमै राम्रो पाउनुहुनेछ। हेभी युसेजको लागि र गेमिङको लागि त्यस्तो खासै तपाईलाई यो मोबाइलमा प्रब्लम हुने छैन। I think price अनुसार मोबाइलको पर्फर्मेन्स चाहिँ राम्रो हुनेवाला छ। त्यसै गरी तपाईलाई यो मोबाइलमा out of the box Android 16 दिएको छ, जुन चाहिँ ओरिजिन OS 6 मा रन गर्दछ र सफ्टवेयर एक्सपिरियन्स पहिलाभन्दा अहिले चाहिँ तपाईलाई यो मोबाइलमा राम्रो पाउनुहुनेछ। अब हामी कुरा गरौँ क्यामेराको बारेमा। तपाईलाई यो मोबाइलमा 200 मेगापिक्सलको प्राइमेरी सेन्सर र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड सेन्सर पाउनुहुनेछ। सेल्फी क्यामेरामा चाहिँ 32 मेगापिक्सलको सेल्फी क्यामेरा सेन्सर दिएको छ। प्राइमेरी सेन्सरमा तपाईलाई OIS पनि दिएको छ। भिडियो रेकर्डिङको बारेमा कुरा गर्नु पर्दा दुवै क्यामेराहरूबाट तपाईहरूले 4K 30 FPS सम्म चाहिँ भिडियो सुट गर्न सक्नुहुनेछ। ओभरअलमा क्यामेराको बारेमा कुरा गर्नु पर्दा अहिले चाहिँ तपाईलाई यो मोबाइलमा एकदमै राम्रो क्यामेरा सेटअप पाउनुहुनेछ। फोटोग्राफी र भिडियोग्राफीको लागि तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। त्यसै गरी ब्याट्री तपाईलाई यो मोबाइलमा 7000 mAh को बिग ब्याट्री, जसलाई चार्ज गर्नको लागि 90 वाटको चार्जर बक्समा पाउनुहुनेछ र ब्याट्री ब्याकअप तपाईलाई यो मोबाइलमा 2 दिनको चाहिँ मजाले पाउनुहुनेछ। साथमा बाइपास चार्जिङको सुविधा पनि पाउनुहुनेछ। प्राइभेसी सेन्सरहरूको बारेमा कुरा गर्नु पर्दा तपाईलाई यो मोबाइलमा under display fingerprint scanner, face unlock, चार्जिङको लागि टाइप सी पोर्ट, साथमा ड्युल स्टेरियो स्पिकर पाउनुहुनेछ, जसको क्वालिटी चाहिँ एकदमै राम्रो हुनेवाला छ। बाँकी सबै बेसिक सेन्सरहरू तपाईलाई यो मोबाइलमा दिएको छ। सेन्सरको मामलामा तपाईलाई यो मोबाइलमा त्यस्तो कुनै प्रब्लम आउने छैन। अब हामी कुरा गरौँ भिभो V70 FE मोबाइलको नेपाली एक्सपेक्ट प्राइसको बारेमा। यसको 8 + 128 GB इन्डियामा 37,999मा लन्च भएको छ र यो प्राइसलाई नेपालीमा कन्भर्ट गर्नु पर्दा लगभग 65,000 जति पर्न जान्छ। यदि यो मोबाइल हाम्रो नेपालमा 65-66 हजारको रेन्जमा आउँछ भने फोन चाहिँ एकदमै बबाल रहेको छ। स्पेसली तपाईलाई यो मोबाइलमा क्यामेरा सेटअप र पर्फर्मेन्स एकदमै राम्रो पाउनुहुनेछ। अब लन्च डेटको बारेमा कुरा गर्नु पर्दा फ्रेन्ड्स, अहिले चाहिँ हामीलाई यो मोबाइलको कुनै पनि अपडेट मिलेको छैन। यदि अपडेट मिल्यो भने हामी तपाईहरुको लागि यो मोबाइलको डेडिकेट भिडियो बनाएर आफ्नो च्यानलमा अपलोड गर्नेछौँ। त्यसको लागि प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। ल त साथीहरू, यति नै थियो आजको भिडियो। आजको भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन परेमा एउटा लाइक पनि गरिदिनु होला। यदि नयाँ साथीभाइहरूले हाम्रो च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नुहोला। अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा लिन्छु। हवस्, धन्यवाद। जय नेपाल।